श्री माध्यमिक विद्यालयबाट सबैजनाले बोट बिरुवा ल्याउनु भएको छ। आज शनिबारको दिन तपाईँहरू पनि आउनुभएको छ। योभन्दा अगाडि हाम्रो तपाईँहरू म के सम्झन चाहन्छु भन्दाखेरि हाम्रो मेयर हर्क साम्पाङज्यूले भन्नुभएको थियो नि, विद्यार्थीहरूलाई चाहिँ श्रम गराउनुपर्छ, श्रम गराउने फेल गराउनु भन्ने कुरो, त्यो तपाईँलाई जानकारीमा छ?
नमस्ते।
हाम्रो मेयर अनि मैले भने त्यो तपाईँलाई कस्तो लागिरहेको
राम्रै खुसी फिल भइरहेछ है।
हामीलाई त एकदमै रमाइलो लागिरहेछ आफ्नो वातावरणको लागि। हामीले पनि
आफ्नो वातावरणको लागि तपाईँहरू जाग्नु भएको छ है।
हजुर, आफ्नो देशको लागि आफै जाग्नुपर्छ पहिले।
योभन्दा अगाडि तपाईँहरूले यसरी वृक्षारोपण गर्ने कामहरू गर्नुभएको छ कहीँ?
कहीँ गरिएको थिएन, यसैपालि हो।
भनेपछि मेयरहरूको सम्मान गर्नुभएको कामको लागि तपाईँहरू खुसी हुनुहुन्छ?
एकदम
अनि हाम्रो मेयर हर्क साम्पाङज्यूले के भन्नुभएको थिएन, आफूले रोपिएको बिरुवा चाहिँ कसैको नाममा रोपिदिनु है। जस्तै अब तपाईँको अब मृतक बुवा आमाहरू, दाजुभाइ दिदीभाइहरू हुनसक्छ, नभए पनि अब आज बुवाको मुख हेर्ने दिन हो, आज शुभ कार्य दिन हो। तपाईँहरूले आज आफ्नो जीवित रहेको बुवाको नाममा पनि रोप्न सक्नुहुन्छ। यदि उहाँ देहावसान हुनुभएको छ भने उहाँको नाममा पनि रोप्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो रोपिएको बिरुवालाई तपाईँहरूको माया लाग्छ, माया जाग्छ। त्यही भएर आज तपाईँहरूले बुवाको मुख हेर्ने दिनमा बुवाको नाममा रोपिदिनु होला र आगामी दिनमा तपाईँले रोपिएको बिरुवालाई चाहिँ फेरि पनि गोडमेल गर्नुहोस्, पानी लाउनुहोस् होइन, मलजल गर्नुहोस्। त्यो प्रतिबद्धता जनाउँछ तपाईँहरू गर्छु भन्नुहोस् त। तपाईँहरू गोडमेल गर्छु भन्नुहोस् त तपाईँहरू
गर्छौँ, हामी सबैजनाले गर्नेछौँ।
भनेपछि आज बुवाको नाममा तपाईँहरूले रोप्नु होला।
नगरपालिकाको प्रमुख भएको हिसाबले उहाँले कतिपय कुराहरू अहिले जुन तरिकाले बोल्दै हुनुहुन्छ नि, त्यसलाई चाहिँ के अब एउटा शुभचिन्तक पनि हो हामी उहाँको होइन, कन्ट्रोल चाहिँ गर्नैपर्छ होइन।
हजुर हजुर हजुर
उहाँले निर्णय गराएर गर्ने नीतिगत रूपमा गरिरहेको खण्डमा चाहिँ त्यो चाहिँ एकदमै वैधानिक पनि हुन्छ होइन। र फेसबुक भनेको चाहिँ पर्सनल एउटा विचार पोख्ने ठाउँ पनि हो, उहाँको आफ्नो व्यक्तिगत विचारहरू पनि आउन सक्छ त्यसमा, र त्यसलाई चाहिँ हामीले चाहिँ साँच्चीकै मान्ने कि नमान्ने भन्ने पनि एउटा दुविधा हुन्छ। र जस्तो कि हिजो एउटा चाहिँ नगरपालिकाकै प्याडमा उहाँले लेख्नुभयो नि होइन, विशेष गरेर विद्यालयका बालबालिकाहरूलाई हरेक शुक्रबारको पढाइ पछाडि होइन यो ट्राफिक नियम सम्बन्धी अनि लागु औषध अथवा चाहिँ दुर्व्यसन सम्बन्धी चाहिँ जनचेतना जगाउने खालको चाहिँ कक्षाहरू गरौँ भन्नुभएको छ।
हजुर लगाउँछ सम्बन्धी कक्षा दिनुहोस् भनेर चाहिँ।
हो, त्यो चाहिँ उहाँले एकदमै त्यो हिसाबले गर्नुभयो भने चाहिँ यो अभियानमा सबैको साथ सपोर्ट छ, किनभने राम्रो काममा सबैले सपोर्ट गर्ने हो।
सबभन्दा चाहिँ अब हाम्रो मेयर साहबको उद्देश्य भनेको चाहिँ के हो भने एकदम सफा छ होइन। यो किन पनि सफा छ भने वास्तव
उहाँको मनसाय चाहिँ क्लियर छ, तर अभिव्यक्ति मात्र
क्लियर छ होइन, क्लियर छ, उद्देश्य पनि राम्रो छ होइन। जहाँसम्म फेल भन्ने कुराले चाहिँ अब अलिकति त्यसले प्रभाव नकारात्मक गयो, तर उद्देश्य चाहिँ के हो भने वास्तवमा चाहिँ लक्ष्य के हो भने चाहिँ कतिपय किताबमा पढाइरहेका कुराहरू किताबको कक्षा कोठाभित्र रहेका शब्दहरूमा मात्रै घेरिनु हुँदैन, बाहिर खुल्ला वातावरणमा आएर चाहिँ अलिकति चाहिँ व्यवहारिक शिक्षाहरू आखिरी हामी लघु भ्रमण, शैक्षिक भ्रमण हामी लगिराखेकै हुन्छौँ।
नकारात्मक पर्छ कि भन्ने व्यावहारिक शिक्षा।
विद्यार्थी जीवनदेखि नै विद्यार्थीलाई चाहिँ हामीले चाहिँ के छ भने यसरी चाहिँ श्रम गर्न सिकाउने, अब अलिकति व्यवहारिक हुन सिकाउने, अनि घटना स्पोटमा आएर देखेपछि र किताबमा पढेको कुरालाई उसले चाहिँ त्यहाँनिर चाहिँ एक प्रकारको सुनमा सुगन्ध हुने होइन, यस्ता धेरै कुराहरू छ जुन फिल्डमा आएपछि बुझ्छ। जस्तो आज उहाँ आउँदा आउँदै बाटोमा धेरै विद्यार्थी धेरै कुराहरू सिके, धेरै कुराहरू जाने होइन, धेरै कुराहरू अब हामी त्यसलाई पनि फेरि भोलि स्कुलमा फेरि तिमीले के के बुझ्यो भने हामीलाई उ गर्छौँ, उनीहरू उत्साहित छन् होइन।
हजुर
हो यो उत्साहलाई चाहिँ यहाँ ल्याउँदाखेरि झन् उत्साहित भएको छ क्या। त्यस कारण
दिशा पिसाबै गरिए तापनि मुहानमा त मिसिँदैन नि, कि मिसिन्छ?
त्यो देखिँदैन, मिसिँदैन, देखिँदैन।
मिसिँदैन। हस्, धन्यवाद।
होइन।
मेरो नाम चन्द्रकला राई।
ल, अब ट्रायल गर्दै हुनुहुन्छ तपाईँले। यो 8 फिगरमा तपाईँ जाँदै पुरै घुमेर आउँछ। तपाईँलाई म फलो गर्छु। ल ल ल जाउँ। अब यहाँ कतिको छिराउनु हुँदो रहेछ। ल, यहाँ एकदम डेन्जर छ।
आदरणीय दर्शक, त्यति बेला हामी Jai Gorkha pre recommend training सेन्टरका युवाहरू पनि आएको देख्छौँ हामी, र उहाँहरूले पनि वृक्षारोपणको लागि आँपको रुखहरू ल्याउनु भएको छ। आदरणीय दर्शकहरू, यसभन्दा अगाडि मेयर हर्क साम्पाङले विभिन्न किसिमको प्रजातिका बिरुवाहरू माग गर्नुहुन्थ्यो भने आजको हप्तामा जसले जे ल्याए पनि जुनसुकै बिरुवाको पनि उहाँहरूले रोप्न सक्ने भन्ने कुरा भएको छ। र यहाँनिर हामी युवाहरू देख्छौँ, जय गोर्खा प्री ट्रेनिङ सेन्टरका युवाहरूले पनि बिरुवा ल्याएर फोटो सेसन गर्दै हुनुहुन्छ।
ट्रेनिङ सेन्टरबाट जम्मा हामी 22 जना टोलीहरू आएको छौँ। जे होस्, अब यो भनेको सबैको लागि हो होइन, अब तपाईँहरूको लागि, हाम्रो लागि, त्यही भएर हामी पनि।
तपाईँ कहाँबाट आउनुभएको? तपाईँको घरै धरान हो कि अन्य जिल्लाबाट आउनुभएको?
मेरो घर चाहिँ सङ्खुवासभा चैनपुर, चैनपुर 9 हो।
सङ्खुवासभा चैनपुरबाट आउनुभएको।
अहिले हाल चाहिँ म यहीँ ट्रेनिङ गर्दैछु।
अब यो मेयर हर्क साम्पाङले लगभग लगभग 2-3 महिना, 2 महिना 2.5 महिना जस्तो भइरहेछ उहाँको अभियानमा, तपाईँ यसलाई कसरी हेर्नुभएको छ?
यसलाई अब राम्रै नजरले हेरिएको छ होइन, किनभने अब राम्रै भइरहेछ नि त। अब धेरै अगाडिदेखि नै अब देखिरहेछौँ हामी सबैले, तपाईँहरूले पनि देखिराख्नु भएको छ, अब हामीले पनि देखिरहेछौँ होइन। अब यसले अब हामीलाई नै अब राम्रो हुन्छ होइन सर?
मेयर हर्क साम्पाङले यसरी अभियान चलाइरहँदाखेरि यहाँ रहेको धरानभित्र रहेका जनप्रतिनिधि भनौँ न अन्य वार्ड अध्यक्ष वार्ड सदस्यहरूले साथ दिएको छैन भनेर आलोचना भइरहेको छ, गुनासो पनि आइरहेको छ। हिजो मात्र मेयर हर्क साम्पाङले धरान 15मा यो लागु औषधको जुन अब दुर्व्यसनीको जनचेतनाको बेला उहाँले पनि वार्ड अध्यक्षहरू जनप्रतिनिधिहरू पनि आइदिनु हो भनेर उहाँले आह्वान गर्नुभएको थियो।
हजुर
तर जनप्रतिनिधिहरूले के भन्नुभएको छ भन्नाले मेयर हर्क साम्पाङले 10 दुईवटा ठाउँबाट मान्छे बटुल्ने अनि त्यो मुहानमा चाहिँ दिसापिसाब गराएर चाहिँ मुहान दूषित बनायो भनेर आरोप लगाइरहनु भएको छ।
हजुर,
यसमा तपाईँ के भन्न चाहनुहुन्छ? यहाँनिर दिसापिसाब गर्ने ठाउँ पनि छैन, अस्थायी रूपमा टोयलेट पनि बनाएको छैन। पक्कै पनि यो मुहानमा यहाँ भेडा भएको मान्छेहरूले चाहिँ दिसापिसाब गरेर चाहिँ यो दूषित भएको छ, मुहान दूषित भएको जस्तो लाग्छ तपाईँलाई?
त्यति साह्रो दूषित भएको जस्तो त लाग्दैन होइन सर, किनभने अब त्यस्तो मुहानदेखि त टाढै छ नि त, अलिकति धेरै टाढै छ, अनि त्यही भएर त्यस्तो लाग्दैन सर, त्यस्तो छैन पनि होला होइन सायद।
हजुर, मुहानदेखि त टाढा छ नि यो। हजुर, हस्, धन्यवाद। तपाईँको नाम भनिदिनुहोस्, कहाँबाट आउनुभएको?
म धरान 16।
हजुर, धरान 16बाट आउनुभएको।
हजुर,
आज मात्र आउनुभएको कि तपाईँ कति दिन भयो?
म प्रत्येक शनिबार आउँछु।
हरेक शनिबार आइरहनु भएको छ।
हजुर हजुर।
यो मेयर हर्क साम्पाङको अभियानलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो मेयर हर्क साम्पाङको अभियान धेरै राम्रो, तर अब एउटा धरान उप महानगरपालिकाले मात्र गरेर भएन, नेपाल राज्यभरका चाहिँ अब दलीय व्यवस्था भए पनि होइन, सम्पूर्ण सबै दलदेखि विजय भएर आएका मेयर, उपमेयर होइन, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षहरू सबै मिलेर चाहिँ नेपाल राज्यभरि नै 77 जिल्लाभरिका जनप्रतिनिधिले चाहिँ जनतालाई यसरी नै अभियान अगाडि बढाएर चाहिँ यसरी वृक्षारोपण अनि अन्य विकासको लागि जनतालाई सुझाव दिएछ भने जनता कोही पनि पछाडि हट्नेवाला छैनन्।
हजुर,
तर अहिलेको अवस्थामा धेरै देखिँदैछ र सुनिँदैछ, किनभने एउटा राष्ट्रमा अहिले हर्क साम्पाङको पछाडि दुईटा गाउँपालिकामा देखिँदैछ, तपाईँको एउटा पहाडको एउटा के एउटा शेर्पा, हजुर यहाँको हजुर उहाँ एकजना देखिँदैछ, अनि एउटा पथरी नगरपालिकाको मेयर उहाँ पनि एक्लै यसरी जनतासँग झरेर भुइँमा झरेर तपाईँको बेल्चा हान्नु थालेका छन्।
खिचिदेम्बा, ओखलढुङ्गा जिल्लाको खिचिदेम्बा गाउँपालिका हो। हजुर
अब यसरी गएछ भने हाम्रो नेपाल विकसित हुनको लागि त तपाईँको किन सिङ्गापुर भनिबस्ने, यहीँ हाम्रो सिङ्गापुर त 10 वर्षमा हुन्छ।
हजुर,
तर नेताले कहिले पनि देश बनाएर बन्दैन क्या, जनताले बनाउनु पर्छ, तर सक्षम नेता चाहिँ हुनु पर्यो।
अगुवा हुनु पऱ्यो, नेता भनेको चाहिँ अगुवा हुनु पऱ्यो, अगुवा नगरेको कारणले यस्तो भएको हो।
अगुवा नभएको कारणले यस्तो भएको।
वडा नम्बर 16 को कुरा गरिरहँदाखेरि तपाईँको वडा अध्यक्ष चाहिँ यहाँ देखिँदैन नि।
खोइ वडा अध्यक्षहरू अब किन नआएको त्यो भनेको उहाँहरूसँगै कुरो गर्नुपर्छ होइन, अब छिमेकी पनि हो होइन।
अब तपाईँले आफ्नो तपाईँले यो कुरोहरू चाहिँ अब मेयरहरूका साम्पाङले मात्र सबै गर्नुपर्ने कुरोहरू चाहिँ जनमानसमा गइरहेछ क्या, यहाँ वडा अध्यक्षहरूको पनि दिमागमा सायदै होला।
हजुर
अब
होइन, उहाँहरूले पनि के छ भने एउटा हर्क साम्पाङ एउटा स्वतन्त्रदेखि आएको हो भनेर उहाँहरूले त्यो छोडिदिनु मिल्दैन। उहाँहरूले पनि भोलिको पृष्ठभूमि चाहिँ उहाँहरूले पनि बनाउनु परेन त राजनीतिक विषयमा पनि। भोलि उहाँहरूले पनि नेपाली काङ्ग्रेसदेखि उहाँले जित्यो, भोलि नेपाली काङ्ग्रेसको फिल्ड बनाउनु परेन, उसले त जित्यो जित्यो होइन, भोलि 5 वर्ष पछाडि भनेको फेरि अर्कोले टिकट अर्को उम्मेदवार आउँछ, उसको लागि पनि त भविष्य बनाउनु परेन हो।
अर्को उम्मेदवार आउँछ नि त, बनाइदिनु पर्ने हुन्छ,
त्यो बनाउनु पर्नेमा त्यो भनेको उसकै कमी कमजोर मलाई लाग्छ, किनभने एउटा हामी पार्टीको नेतृत्व गर्ने व्यक्ति हौँ, हामी घरमै बस्छौँ, हामी वडाको मात्र जिम्मेवारी मान्छे हौँ भनेर उहाँहरू बस्नु भएन क्या। उहाँहरू पनि सक्षम भएर मेयर साहबलाई चाहिँ यसरी चाहिँ साथ दिनुपर्छ, अनि ठेल्नु ढकेल्नु पर्यो।
ठेल्नु पऱ्यो, धकेल्नु पऱ्यो।
अनि यस नभएकोमा हुँदैन भन्ने, यसमा यस भन्नुपर्छ क्या उहाँहरूले पनि, त्यसले उहाँहरूकै यो चाहिँ कमी कमजोर मलाई
अब वडाध्यक्षको कुरा गरिरहँदाखेरि मैले आजको विशेष अभिमत भनेको हाम्रो के छ भन्दाखेरि चाहिँ वडाध्यक्षहरू स्वयं यहाँनिर श्रमदानमा नआइरहेको बेला वडाध्यक्षहरूले के आरोप लगाइरहेछ भने मेयरहरूको सामने 10 दुईजना मान्छे बटुल्ने अनि त्यहाँनिर दिशा पिसाब गराएर चाहिँ मुहान उल्टो दूषित बनाइरहेछ, मेयरहरूको सामने के गरिरहेछ भन्ने कुरा उठेर छ। तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो चाहिँ दूषित भएको छैन, किनभने एउटा मान्छे सिस्टममा हिँडेको हुन्छ, घरमा टोइलेट गरेर हिँडे निस्किया हुन्छ, सु गरेर हुन्छ होइन।
यो दूषित भएको चाहिँ यहाँनिर दिशा पिसाब गरेर
यहाँ सु गर्दाखेरि तपाईँको पानीको छेउछेउ गएर सु गर्दैनन् मान्छे, धेरै टाढो भएर त्यति साह्रो मान्छेहरू त्यति हुँदैन हुँदैन।
सुनै गरे त मुहान यहाँनिर दूषित हुन्छ कि तपाईँले हेर्नुहोस् त, प्रत्यक्ष भनिदिनु पर्ने हुन्छ यो कुरा।
किनभने त्यो सु भनेको तपाईँको यहाँ भनेको लगभग 100%मा 10% जस्तोले गर्छ होला। कसैको त सुगर लाग्ने हुन्छ, कोही हुन्छ बिमारी हुन्छ, त्यो मान्छेले चाहिँ पटक पटक सु गर्ने। हामी भनेको दिउँसोभरमा पनि सु नगरी घर पुग्छौँ हामी। अब यो अलिकति उमेर भएको जस्तो मान्छे चाहिँ होइन, अब त्यस्तो रोगी मान्छेहरू भनेको त उनीहरूलाई समस्या पर्छ, तर उनीहरूले पनि त्यति साह्रो ऊ पनि भात खाने मान्छे हो, सबै बुझ्ने हुन्छ।
अहिले सबै बुझ्ने हुनुहुन्छ कसैले पनि त्यसरी जति।
यो यहाँ मैले सु गरेको छु र टोइलेट गरेको छु, भोलि यहीँको पानी मैले खानुपर्ने हुन्छ भन्ने उसलाई पनि थाहा हुन्छ, तर उहाँहरूले त्यो भन्नु पनि उहाँहरूको महान गल्ती हो।
तर पनि वडाध्यक्षहरू चाहिँ अस्थायी रूपमा टोयलेट बनाइदिँदा राम्रो हुन्छ भन्ने सुझाव त नराम्रो त होइन होला नि त।
त्यो त राम्रो कुरो हो, तर अब यो अवस्थामा अब अहिलेको अहिले भइराखेको छ होइन, त्यसले गर्दाखेरि अब कहाँ टोइलेट बनाउने, एउटा अस्थायी टोइलेटको त आवश्यकता छ। किनभने यो कुनलाई चाहिँ आवश्यकता परेको छ भने गिटी कुट्नेलाई, अरू वृक्षारोपण गर्नेलाई होइन।
हो, गिटी कुटिरहने
उहाँहरूलाई चाहिँ टोइलेट एउटा कच्ची आवश्यकता छ, एउटा प्लास्टिकले चाहिँ बारेर होइन, एउटा छापी चाहिँ बनाइदिनु पर्ने आवश्यकता छ।
आवश्यकता छ है। हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
ओ धरानी यता दिपेश, मेरो भन्ने आउनु पर्यो, मेरो आवाज यता आइदिनु पर्यो। ल, तपाईँहरूको यहाँ आवश्यकता पर्यो यहाँ मलाई।
काम भयो।
मिडिया कर्मीहरूलाई स्वागत छ एकदम तपाईँहरूलाई एकदम यो फिल्डमा। यो जोडौँ न त माइक, के माइक पर्दैन तपाईँ माइकबाट बोल्नु।
हजुर, म अलिकति वाचन गरेँ।
ल।
ला पानी पर्न थाल्यो।
यो मेयर साहबज्यूको
के हो स्वर्गीय
बिजुली प्रसाद
लागि आएको रहेछ।
बिजुली।
लिम्बू। बिजुली प्रसाद लिम्बू।
उहाँ भन्नुहुन्छ, हर्क साम्पाङज्यू यो उपमहानगरपालिकाको मेयरज्यू हुनुहुन्छ, तपाईँको काम प्रशंसा देखेर हामी एकदमै उत्सुक, युकेबाट हामी तपाईँको टिभी हेर्दा हेर्दा मायाको आँसु बगाउँदा बगाउन नसकिने गरी
25,000 छ बाबु।
आँसु चाहिँ हामीले झार्दै झार्दै तपाईँको यो कार्यक्रमलाई त्यहाँ हामी आउनु त सक्यौँ, तर पनि हामीले यो दुई चार पैसा थोरै रकमले भए पनि तपाईँले त्यो पानीको लागि बल गर्दै हुनुहुँदो रहेछ। पाइप किन्नु अथवा कुनै जनश्रम गर्नेहरूलाई भनेर उहाँहरूले अलिकति रकम पठाउनु भएछ। त्यो रकम म अलिकति वाचन गर्न चाहन्छु र उहाँहरूको ठेगानाहरू म वाचन गर्न चाहन्छु। उहाँ स्थानीय धरान 17 बगानटोल निवासी, हाल युके बस्दै गर्नुहुन्छ। आउनुभएका श्रीमती शान्ता कुमारी लिम्बूज्यू, ज्यूबाट चाहिँ श्रीमान स्वर्गीय बिजुली प्रसाद थेबे, हजुर मेरो बाउभन्दा 2 वर्ष पछाडि भर्ती हुनुभएको हो। तपाईँलाई सानैमा मैले फेन्सिङ थाप्न आउँदा देखेँ थेबेज्यू, तपाईँ बित्नु भएको छ। म तपाईँको नाममा एक मौन धारण दिनेछु। आज बाउको मुख हेर्ने दिन पनि हो, अनि आज चाहिँ उहाँको छोराछोरीहरूले आज बाउको मुख हेर्ने दिनमा साह्रै राम्रो साइत पारेर उहाँहरूले योगदान गर्दै हुनुहुन्छ। र उहाँको श्रीमती शान्ता कुमारी लिम्बूज्यू र उहाँका सपरिवारहरूले स्वर्गीय बिजुली प्रसाद थेबेको नाममा सम्झनामा श्रमदान गर्नलाई खाजा स्वरूप उहाँले नगद 25,000 गर्नुभएको रहेछ। यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनी सबैले ताली बजाएर एकचोटि गडगडाइदिनु होला र आसेवा आसेवारो आसेवारो भन्दै म दुई शब्द यी अन्त गर्छु। कारण किनभने पानीले मलाई पनि अनि पत्रकारहरू पनि भिज्दै गयो, मोबाइल भिज्ला, अनि हाम्रो भान्जीहरू पनि भिज्ला भिज्ला जस्तो भयो र भन्दै मेरो दुई शब्द यी अन्त गर्छु।
जागेको छ, जाग्नु पनि जाग्यो। एउटा चाहिँ मरेछ, यो चाहिँ मरेछ, अरू यिनीहरू सबै जागेको छ। यो जागेको छ, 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 त्यो सबै जागेको छ। यो पनि सबै जागेको छ।
कस्तो छ, जागेको छ?
देशरानी व्यवसाय समितिले रोपेको यो। अब देशरानी व्यवसाय समितिले भने जस्तै यहाँनिर बारबेरको लागि अर्को हप्ता तयार गर्नुपर्ने हुन्छ। र यो केही एक दुईवटा चाहिँ मरेको छ, यहाँ पनि मरेको छ, एक दुईवटा मरेको छ। यो मरेकोलाई चाहिँ फेरि पनि रोप्नुपर्ने हुन्छ अनि बारबेर गर्नुपर्ने हुन्छ। अब समय धेर छैन, यो भदौभित्र मात्र, भदौदेखि उता चाहिँ अब यसलाई सिँचाइ गर्नुपर्ने हुन्छ, गोडमेल गर्नुपर्ने हुन्छ।
तिनी कुराहरू मिलिए।
नमस्ते चेली।
तपाईँलाई त फेरि
मान्ने हो र ल ए त्यो भयो, त्यो भयो, साह्रै ठुलो भयो यो, यस्तो गर्नु।
सरले छोड्नुहुन्न होला नि त। ए
त्यो सहितै पक्कै निकालेर गर्नुपर्ने, त्यसो गरेर भने चाहिँ
ठिक छ।
आफै उक्कियो क्या, आफै उक्कियो नि।
मर्दैन।
तर माटो कमाउनु रहेछ, त्यही भएर
मर्दैन थियो त्यस्तो हुँदा चाहिँ, यस्तो चाहिँ मर्ने रहेछ।
यो पनि मर्दैन। आँप हो यो? होइन, यो उ जस्तो कटर कटर छ। कटर छ।
पनि
आफै हो र? यहाँ खै रोप्न के अरे आउने भान्जीहरू हेर्नुहोस्, खै त रोपेको ढुङ्गा यसो वरिपरि त्यो पानीको कामहरू गरिसकेपछि बाटो मान्छे हिँड्ने सुलसुले बाटो पनि बनाउनु पर्छ। नमस्ते। रोप्नु आएको हो? पक्का हो? ए पक्का हो त? ए त्यो त टाढोबाट पो।
सुन्दर रहेछ
हाम्रो टिम आउँदैछ। तर बिरुवा रोप्ने त यस्तै झाडी झुडी खाँडे दुई गाडी आउँदैछ।
त्यति
के मान्छे?
ग्रुप आओस्, ग्रुप आउँछ। ग्रुपहरू सुन्दर रहेछ होइन यहाँ। सुन्दर रहेछ, सुन्दर रहेछ, मोरङबाट आउनुभएको रहेछ।
उहाँसँग। भाइ तिमी कहाँबाट आएको?
बेलबारी। बेलबारी।
बेलबारी। बेलबारी मोरङबाट हो? बेलबारी मोरङबाट के गर्न आएको?
फुल रोप्न।
तिम्रो नाम के हो?
मानव राई। मानव राई। मानव राई।
मानव राई। अनि भाइ तिमी कति कक्षामा पढ्छौ?
8।
5 कक्षामा पढ्छौ। अनि हाम्रो धरानको मेयर हर्क साम्पाङ भन्ने नाम सुनेको छ तिमीले? सुनेको छैन? कोसँग आयो तिमी चाहिँ?
बाबा।
बाबासँग। अनि बाबाले चाहिँ कहाँ जाऊँ भन्नुभयो?
हजुर।
बाबाले चाहिँ कहाँ जाऊँ भन्नुभयो आएको?
हजुर।
बाबा, तिमी बाबासँग आयो होइन?
अँ।
बाबाले चाहिँ कहाँ जाऊँ भनेर आएको? मेयर हर्क साम्पाङको एरिया धरानमा बोट बिरुवा रोप्न जाऊँ भनेर आएको हो?
अँ।
थाहा छैन तिमीलाई? हामी देखिरहेको छौँ यहाँनिर। तपाईँहरू कहाँबाट आउनुभएको? कतिजना हुनुहुन्छ? 3 गाडी मान्छे। अझै ग्रुपहरू आउँदै हुनुहुन्छ भने चाहिँ हामी ग्रुपसँग पनि कुरा गर्छौँ है। त्यसो भए
आएको नगर। हजुर हजुर,
आज किन तर यहाँ बेलबारीबाट पनि आउनुभएको थियो।
हामी चाहिँ नगर। हजुर,
ल हामी तपाईँहरूको ग्रुपसँग पनि कुरा गर्छौँ त्यसो भए। मित्रहरू, यो 2 लाख लिटर ट्याङ्कीको यति बेला सोलिङ भइसकेको छ।
हस् हस्, हुन्छ हुन्छ।
मैले केही दिन अगाडि रिपोर्टिङ गर्दाखेरि यहाँ भर्खर नापजोख हुँदै थियो, सोलिङ भइसकेको छ। म फेरि पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हामीले रिपोर्टिङ गर्दाखेरि 2 लाख लिटर ट्याङ्की भनेर रिपोर्टिङ गर्छौँ। तथापि यहाँनिर फेरि पनि तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु भन्दाखेरि यो ट्याङ्कीको प्राविधिकले क्षमता देखाएको भनेको 2,85,000 लिटर, यहाँनिर गोर्खा पिस फाउन्डेसनले लगानी गर्ने भनेको 2,50,000 लिटरको लागि र यहाँको स्थानीयले मेयर हर्क साम्पाङ समूहले प्रस्ताव गरेको भनेको 2 लाख लिटर हो। म यसरी क्लियर गर्न चाहन्छु र हामीले भिडियोमा रिपोर्टिङ गर्दाखेरि हामी 2 लाख लिटरै भन्छौँ। तथापि यो सम्पन्न भइसकेपछि कति क्षमता हो भन्ने कुरा चाहिँ सम्पन्न भइसकेपछि हामी जानकारी गराउन चाहन्छौँ। र यति बेला हामी यहाँनिर यो सोलिङ भइसकेको छ। अब धेरै समय लाग्छ, 1-1.5 महिना भनेर मेयर हर्क साम्पाङले भनिसक्नु भएको छ। हामी 1-1.5 महिना भित्रमा यो सम्पन्न भइसकेको कुराहरू पनि फेरि पनि तपाईँहरूलाई रिपोर्टिङ गर्नेछौँ। हाम्रा दिदीबहिनीहरूले बल गर्दै हुनुहुन्छ। धरानमा खानेपानी समस्या कतिको छ भन्ने कुरा चाहिँ यसरी श्रमदान गर्ने मानवहरूको जोस जाँगर उमङ्गले पनि देखाउन सक्छ, देखिन्छ। यति बेला पानी परेर उग्रिसकेको छ र यहाँनिर काममा जुटिसक्नु भएको छ। हामी देख्न सक्छौँ आज मात्र धरानभन्दा बाहिरबाट पनि आएर श्रमदानको लागि वृक्षारोपणको लागि मान्छेहरू आइसक्नु भएको छ। अनि सुन्दर हरेचाबाट मात्र 3 गाडी मान्छे आउँदैछ भन्ने भर्खरै जानकारी भएको छ। हामी उहाँहरूसँग पनि भलाकुसारी गर्छौँ, कुराकानी गर्छौँ।
आँखा चिम गरेर हान्नुपर्छ।
मेरा क्यामेराम्यान सहकर्मी मित्र नवीन रम्दलज्यू मलाई साथ दिँदै हुनुहुन्छ। हामी देखिरहेको छौँ छोरा मान्छेहरू पनि गिटीको लागि श्रमदान गर्दै हुनुहुन्छ, गिटी कुट्दै हुनुहुन्छ। श्रम गर्नको लागि, काम गर्नको लागि छोराछोरी अथवा लैङ्गिक कुरो भन्ने हुँदैन। तथापि हाम्रो जनमानसमा के छ भन्दाखेरि चाहिँ गिटी कुट्ने काम भनेको महिलाहरूको हो भन्ने मात्र छ। तथापि यहाँनिर श्रमको लागि नारी या पुरुष बराबर हुन् भन्ने हेतुले उहाँहरूले धरानको खानेपानी समस्याको मध्यनजर गर्दै यसलाई श्रमदान गर्दै हुनुहुन्छ। तपाईँ हेर्दै हुनुहुन्छ, मेरो पछाडिपट्टि एक लड्का आइरहनु भएको छ, सायद उहाँहरू जहाँसम्म लाग्छ धरानभन्दा बाहिर कहीँ हुनुपर्ने हो जस्तो लाग्छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ, धरानभित्रको हो या धरान बाहिरको हो, उहाँहरू मेयर हर्क साम्पाङको कामको लागि नै साथ दिनको लागि भनेर आउनुभएको छ। तपाईँहरू कहाँबाट आउनुभएको हो? ए धरान आएको, धरानकै हो? ए मैले सोचेँ तपाईँहरू बाहिरबाट आउनुभएको कि। कुन स्कुलकोबाट हो, के हो संस्थाहरू? श्री माध्यमिक विद्यालयबाट सबैजनाले बोट बिरुवा ल्याउनु भएको छ। आज शनिबारको दिन तपाईँहरू पनि आउनुभएको छ। योभन्दा अगाडि हाम्रो तपाईँहरू म के सम्झन चाहन्छु भन्दाखेरि हाम्रो मेयर हर्क साम्पाङज्यूले भन्नुभएको थियो नि, विद्यार्थीहरूलाई चाहिँ श्रम गराउनुपर्छ, श्रम गराउने फेल गराउनु भन्ने कुरो, त्यो तपाईँलाई जानकारीमा छ?
नमस्ते।
हाम्रो मेयर, अनि मैले भने त्यो तपाईँलाई कस्तो लागिरहेको
राम्रै
हामीलाई त एकदमै रमाइलो लागिरहेछ।
छ?
खुसी फिल भइरहेछ है।
आफ्नो वातावरणको लागि हामीले पनि, हजुर हजुर, आफ्नो देशको लागि आफै जान्नुपर्छ पहिला।
आफ्नो वातावरणको लागि तपाईँहरू जाग्नु भएको छ है। योभन्दा अगाडि तपाईँहरूले यसरी वृक्षारोपण गर्ने कामहरू गर्नुभएको छ कहीँ?
कहीँ गरिएको थिएन, यसैपालि हो।
भनेपछि मेयरहरूको सम्मान गर्नुभएको कामको लागि तपाईँहरू खुसी हुनुहुन्छ
एकदम खुसी छौँ।
एकदम खुसी छौँ हामी त।
है। आगामी दिनहरूमा पनि अब तपाईँहरूले आज बिरुवा रोप्नुभयो, यो रोपिएको बिरुवाहरू तपाईँहरू आफै आएर स्याहार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। स्याहार गर्नु भएन भने तपाईँले आज रोप्नुभएको बिरुवाहरू चाहिँ फेरि पनि खेर जान्छ र तपाईँहरूको आजको श्रमहरू खेर जान्छ। कस्तो लाग्छ तपाईँहरू आफ्नो रोपेको बिरुवाहरू तपाईँहरूले बिरुवालाई गोडमेल गर्ने, पानी हाल्ने गर्नुहुन्छ गर्नुहुन्न? यो प्रतिबद्धता जनाउनुहोस् तपाईँहरू।
अब त्यो त हामीले एकदमै गर्नुपर्ने काम हो। अहिले हामीले त्यत्रो टाढाको यात्राबाट आइएको हो। अहिले हामीले रोपेको बोट बिरुवाहरू अब आफै आएर आफूले संरक्षण गर्न जान्नुपर्दछ। अब आफूले राम्रो गर्नुपर्छ, पानीहरू हाल्नुपर्दछ, अब आफूले जगाउनु पर्दछ।
अनि हाम्रो मेयर हर्क साम्पाङज्यूले के भन्नुभएको थिएन, आफूले रोपिएको बिरुवा चाहिँ कसैको नाममा रोपिदिनु है। जस्तै अब तपाईँको अब मृतक बुवा आमाहरू, दाजुभाइ दिदीभाइहरू हुनसक्छ, नभए पनि अब आज बुवाको मुख हेर्ने दिन हो, आज शुभ कार्य दिन हो। तपाईँहरूले आज आफ्नो जीवित रहेको बुवाको नाममा पनि रोप्न सक्नुहुन्छ। यदि उहाँ देहावसान हुनुभएको छ भने उहाँको नाममा पनि रोप्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो रोपिएको बिरुवालाई तपाईँहरूको माया लाग्छ, माया जाग्छ। त्यही भएर आज तपाईँहरूले बुवाको मुख हेर्ने दिनमा बुवाको नाममा रोपिदिनु होला र आगामी दिनमा तपाईँले रोपिएको बिरुवालाई चाहिँ फेरि पनि गोडमेल गर्नुहोस्, पानी लाउनुहोस् होइन, मलजल गर्नुहोस्, त्यो प्रतिबद्धता जनाउनुहोस् तपाईँहरू। गर्छु भन्नुहोस् त तपाईँहरू, गोडमेल गर्छु भन्नुहोस् त तपाईँहरू
गर्छौँ, हामी सबैजनाले गर्नेछौँ।
भनेपछि आज बुवाको नाममा तपाईँहरूले रोप्नु होला।
हस्।
धन्यवाद। हामी श्री माध्यमिक विद्यालय धरान 17बाट आउनुभएको विद्यार्थीहरू देख्यौँ। अघि हामीले अनुमान गऱ्यौँ सुन्दर हरेचाबाट आउनुभएको भन्ने कुरा हो, तर उहाँ धरानबाट आउनुभएको रहेछ। सुन्दर हरेचाबाट 3 गाडी मान्छे आउँदैछ भन्ने जानकारीमा आएको छ। हामी उहाँहरू आइसकेपछि पनि उहाँहरूसँग पनि भलाकुसारी गर्नेछौँ। आज बुवाको मुख हेर्ने शुभ दिन। हाम्रो सरहरू हुनुहुन्छ होला। नमस्कार नमस्कार, तपाईँहरूलाई स्वागत छ।
नमस्कार नमस्कार नमस्कार।
धन्यवाद हजुर।
तपाईँ
हाम्रो स्कुल चाहिँ श्री माध्यमिक विद्यालय हो।
हाम्रो श्री माध्यमिक विद्यालयका सरहरू हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। सर, यो मेयर हर्क साम्पाङको अभियानमा तपाईँहरू साथ दिन आउनुभएको?
यो उहाँको अभियानलाई सँगसँगै हामी चाहिँ पहिल्यैदेखि हामी आफूले पनि रोप्थ्यौँ होइन, बेला बेलामा। यो एकदमै राम्रो कामको लागि चाहिँ हामी अब उहाँको साथ समर्थन र आफ्नै पनि यो अभियान हो होइन, यो उहाँको मात्रै नभएर यो प्रकृतिलाई बचाउने, पृथ्वीलाई बचाउने सन्दर्भमा समस्त प्राणी जगतको हित हुने भनेको चाहिँ एउटा बिरुवा नै हो।
हजुर हजुर
र त्यसलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ, हुर्काउनुपर्छ भन्ने मान्यताले हामी चाहिँ विद्यार्थीहरूलाई पनि उहाँको जुन आह्वान थियो त्यो आह्वानलाई पनि चाहिँ एकदम साथ समर्थन गर्दै आएको हो।
हजुर। हामी फरक धारको कुराहरू कुराकानी गरिरहेछौँ। यो गतिविधिहरूलाई चाहिँ हामी प्रसारण गर्छौँ नै, तथापि यहाँ उठिएका प्रश्नहरूलाई चाहिँ हामी अभिमतको रूपमा पनि सोध्ने गर्छौँ। यसभन्दा अगाडि मेयर हर्क साम्पाङज्यूले भन्नुभयो कि एउटा स्ट्याटसले निकै हलचल मचाएको छ कि विद्यार्थीहरूलाई चाहिँ श्रममा खटाउने, यदि श्रम नगरेको खण्डमा चाहिँ फेल गराउने नीति भन्ने कुरो पनि आएछ। यो उहाँले अभिव्यक्ति गर्न नजानेको होला, तथापि उहाँले चाहिँ सैद्धान्तिक कक्षा सँगसँगै यो व्यावहारिक कक्षा, प्र्याक्टिकल कक्षाहरू पनि गराउनुपर्छ भन्ने चाहिँ उहाँले अभिव्यक्ति दिन खोजिएको हो भन्ने कुरो पनि आएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
हो, उहाँको इरादा भनेको चाहिँ खराब त होइन होइन, तर एउटा चाहिँ नगरपालिकाको प्रमुख भएको हिसाबले उहाँले कतिपय कुराहरू अहिले जुन तरिकाले बोल्दै हुनुहुन्छ नि त्यसलाई चाहिँ केही अब एउटा शुभचिन्तक पनि हो हामी उहाँको होइन, कन्ट्रोल चाहिँ गर्नैपर्छ होइन।
हजुर हजुर हजुर।
उहाँले चाल्नुभएका अभियानहरूमा चाहिँ बरु भर्सक हुन्छ भने कार्यपालिकाबाट चाहिँ एउटा निर्णय गराएर गर्ने नीतिगत रूपमा गरिरहेको खण्डमा चाहिँ त्यो चाहिँ एकदमै वैधानिक पनि हुन्छ होइन। र फेसबुक भनेको चाहिँ पर्सनल एउटा विचार पोख्ने ठाउँ पनि हो, उहाँको आफ्नो व्यक्तिगत विचारहरू पनि आउन सक्छ त्यसमा, र त्यसलाई चाहिँ हामीले चाहिँ साँच्चीकै मान्ने कि नमान्ने भन्ने पनि एउटा दुविधा हुन्छ। र जस्तो कि हिजो एउटा चाहिँ नगरपालिकाकै प्याडमा उहाँले लेख्नुभयो नि होइन, विशेष गरेर विद्यालयका बालबालिकाहरूलाई हरेक शुक्रबारको पढाइ पछाडि होइन यो ट्राफिक नियम सम्बन्धी अनि लागु औषध अथवा चाहिँ दुर्व्यसन सम्बन्धी चाहिँ जनचेतना जगाउने खालको चाहिँ कक्षाहरू गरौँ भन्नुभएको छ।
हजुर लगाउँछ सम्बन्धी कक्षा दिनुहोस् भनेर
हो, त्यो चाहिँ उहाँले एकदमै त्यो हिसाबले गर्नुभयो भने चाहिँ यो अभियानमा सबैको साथ सपोर्ट छ, किनभने राम्रो काममा सबैले सपोर्ट गर्ने हो।
तर अभिव्यक्ति गर्न मात्र नजानेको होला जस्तो लाग्छ हामीलाई पनि। त्यो के भन्नुहुन्छ तपाईँ चाहिँ?
हो, अब मान्छे हो होइन, कहिलेकाहीँ बोल्दै जाँदा लेख्दै जाँदा मिस्टेक हुनसक्छ, तर उहाँले हामीले भन्दा पनि बढी जिम्मेवार हुनुपर्ने एउटा स्थानमा हुनुहुन्छ।
लेख्दै जाँदा बोल्दै जाँदा मिस्टेक हुनसक्छ,
हिजोको हर्क साम्पाङ र आजको हर्क साम्पाङ फरक व्यक्ति हो, त्यस कारणले चाहिँ आज उहाँले चाहिँ पदीय मर्यादालाई पनि ख्याल गर्दै र सोही अनुरूप चाहिँ अगाडि बढ्नुपर्छ।
फरक हो। हजुर
र पछिल्लो समयमा सामाजिक सञ्जालमा उहाँलाई सबै शुभचिन्तकै हुन्, उहाँहरूले पनि विभिन्न प्रकारको चाहिँ शुभेच्छा सल्लाह दिँदै हुनुहुन्छ र नकारात्मक कुरालाई कम गरेर सबैलाई सकारात्मक रूपले चाहिँ अगाडि बढाउनु भयो भने राम्रो हुन्छ भन्ने, र हामी पनि त्यो कुरामा चाहिँ जोड दिन्छौँ। मैले पनि पटक पटक उहाँलाई यो खालको चाहिँ सुझाव दिने नै गरेको छु।
अनि तपाईँ पनि टिचर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, तपाईँलाई पनि त्यो विद्यार्थीको विषयमा भनिएको चाहिँ कस्तो लाग्छ?
जहाँसम्म विद्यार्थीको जुन भनाइ भन्नाले फेल गर्ने भन्ने
विद्यार्थीप्रति फेल गराउनु पर्छ भन्ने?
यसो सबभन्दा चाहिँ अब हाम्रो मेयर साहबको उद्देश्य भनेको चाहिँ के हो भने एकदम सफा छ होइन। यो किन पनि सफा छ भने वास्तव
उहाँको मनसाय चाहिँ क्लियर छ, तर अभिव्यक्ति मात्र
क्लियर छ होइन, क्लियर छ, उद्देश्य पनि राम्रो छ होइन। जहाँसम्म फेल भन्ने कुराले चाहिँ अब अलिकति त्यसले प्रभाव नकारात्मक गयो, तर उद्देश्य चाहिँ के हो भने वास्तवमा चाहिँ लक्ष्य के हो भने चाहिँ कतिपय किताबमा पढाइरहेका कुराहरू किताबको कक्षा कोठाभित्र रहेका शब्दहरूमा मात्रै घेरिनु हुँदैन, बाहिर खुल्ला वातावरणमा आएर चाहिँ अलिकति चाहिँ व्यवहारिक शिक्षाहरू आखिरी हामी लघु भ्रमण शैक्षिक भ्रमण हामी लगिराखेकै हुन्छौँ होइन।
नकारात्मक पर्छ कि भन्ने। व्यावहारिक शिक्षा
अब अहिले धरानमा एउटा जुन अहिले अभियान छ, आन्तरिक अभियान छ र जे जस्तो यो हामीले चाहिँ जुन वृक्षारोपण कार्यक्रमहरू छ, अब यो मुहानहरूलाई चाहिँ अलिकति संरक्षण गर्ने कुराहरू छ होइन।
आन्तरिक रूपमा, आन्तरिक रूपमा।
अब हाम्रो यो उजालोलाई अलिक हरियाली बनाउनु छ, यस्तो कुराहरूमा चाहिँ सानैदेखि नै होइन, विद्यार्थी जीवनदेखि नै विद्यार्थीलाई चाहिँ हामीले चाहिँ के छ भने यसरी चाहिँ श्रम गर्न सिकाउने, अब अलिकति व्यवहारिक हुन सिकाउने, अनि घटना स्पोटमा आएर देखेपछि र किताबमा पढेको कुरालाई उसले चाहिँ त्यहाँनिर चाहिँ एक प्रकारको सुनमा सुगन्ध हुने होइन। यस्ता धेरै कुराहरू छ जुन फिल्डमा आएपछि बुझ्छ। जस्तो आज उहाँ आउँदा आउँदै बाटोमा धेरै विद्यार्थी धेरै कुराहरू सिके, धेरै कुराहरू जाने होइन, धेरै कुराहरू।
हजुर
अब हामी त्यसलाई पनि फेरि भोलि स्कुलमा फेरि तिमीले के के बुझ्यो भने हामीलाई उ गर्छौँ, उनीहरू उत्साहित छन् होइन।
हजुर।
हो, यो उत्साहलाई चाहिँ यहाँ ल्याउँदाखेरि झन् उत्साहित भएको छ क्या। त्यस कारण मलाई जे कुरा राम्रो भएछ। अब जहाँसम्म त्यो अब फेलको भन्ने कुरा छ, त्यो चाहिँ अब टङ स्लिप हो या होइन के भयो, अब त्यसै कुरालाई चाहिँ लिएर चाहिँ त्यसै कुरालाई चाहिँ अल्मलिएर त्यही कुरालाई चाहिँ ऊ बनाएर चाहिँ बस्नु चाहिँ इस्यु बनाएर बस्नु चाहिँ राम्रो होइन।
इस्यु बनाएर मात्र भएन।
त्यो इस्यु बनाएर बस्नेहरू चाहिँ त्यो राम्रो नराम्रो लाग्छ मलाई होइन।
हजुर हजुर
त्यो कुरो आइहाल्यो, तर त्यसलाई हामीले राम्रो सम्झेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ र हामी त्यही अभियानमा आज हामी आएको छौँ।
हजुर हजुर। मेयर हर्क साम्पाङले गरिरहेको जुन कामहरू छ यसलाई चाहिँ धरानमा रहेका वडाध्यक्ष लगायत अन्य जनप्रतिनिधिले साथ दिएको छैन भन्ने कुरा आएको छ। एक त्यो साथ नदिँदाखेरि चाहिँ के भनियो भन्दाखेरि चाहिँ मेयर हर्क साम्पाङले खानेपानी बनाउनु त कहाँ कहाँ, यहाँ 10 दुनियाँको मान्छे बटुलेर खानेपानी मुहानमा चाहिँ दिसापिसाब गराएर चाहिँ दूषित बनायो भन्ने कुरा गरिरहेछ। त्यसमा तपाईँ के भन्नुहुन्छ? यो दूषित भएको छ, यहाँ दिसापिसाब गर्दाखेरि चाहिँ मुहानमा दूषित हुन्छ, फोहोर हुन्छ?
जहाँसम्म यो विषयमा चाहिँ अब वडा अध्यक्षहरूको जहाँसम्म कुरा गर्नुभयो, मलाई लाग्छ वडा अध्यक्षलाई त हामी त्यसै सोच्नु हुँदैन, उहाँहरू पनि सबै पोजिटिभ नै हुनुहुन्छ होइन।
हजुर
तर के छ भने अब यो चाहिँ अघि हाम्रो साथीले पनि भन्नुभयो, कार्यपालिकाको एउटा बैठक निर्णय गराएर होइन, कार्यपालिकाको बैठक निर्णय गरेर नीतिगत रूपमा भयो भने त्यसमा वडा अध्यक्षले समर्थन गर्नु चाहिँ आउनुहुन्छ होइन।
बाट निर्णय गर्यो भने चाहिँ हजुर
तर अब त्यसलाई चाहिँ गलत तरिकाले हामीले बुझ्दैन। वडा अध्यक्ष पनि जनप्रतिनिधि हो होइन, मत लिएर आउनुभएको, उहाँले जनताकै लागि आउनुभएको छ होइन। त्यसकारण चाहिँ त्यो कुरा चाहिँ जुन वडा अध्यक्षको जुन भनाएको छ त्यसलाई नराम्रो सोध्नु, उहाँ एकदम राम्रो हुनुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। र अघि के भन्नुभएको थियो?
अनि यो क्षेत्रमा मान्छेहरू भेला गराएपछि यहाँ दिसा पिसाब हुन्छ, खुल्ला दिसा पिसाब गरेपछि मुहान क्षेत्रमा चाहिँ दूषित बन्छ भन्छ, के हो?
होइन, त्यो होइन होइन, अब जहाँ जहाँ सफा गर्न आएको हुन्छ होइन, सफा गर्ने उद्देश्य भएर आएको हुन्छ होइन, जहाँ राम्रो गरौँ भनेर आएको हुन्छ, अब विचारै त्यो भएर आएपछि त्यो नराम्रो त हुँदै हुँदैन होइन। त्यो जो यहाँ आइपुग्नु भएको छैन उहाँले देख्नु भएको छैन होइन, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने एउटा मन गराउने कुरा हो होइन। आउने व्यक्तिहरू राम्रो गरौँ भनेर आएपछि चाहिँ त्यो नराम्रो गर्दा जाँदै जाँदैन नि।
तर यहाँनिर दिसा पिसाब नै गरिए तापनि मुहानमा जस्तो मिसिन्छ भन्ने आधार देख्नुहुन्छ तपाईँ?
त्यस्तो होइन, त्यो चाहिँ त्यस्तो होइन,
दिसा पिसाबै गरिए तापनि मुहानमा त मिसिँदैन नि, कि मिसिन्छ?
त्यो देखिँदैन, मिसिँदैन, देखिँदैन।
मिसिँदैन। हस्, धन्यवाद।